नेकपा एमालेबाट 3 वर्ष अघि विद्रोह गरेर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पार्टी फुटको औचित्य पुष्टि गर्न नसकेपछि पार्टीका नेता कार्यकर्ताहरू मूल घरतर्फै प्रस्थान गरेका छन्। विद्रोहका बेला साथ दिएका नेताहरू नै धमाधम पार्टी छोड्न थालेपछि नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल दबावमा परेका छन्। पार्टीका नेताहरू नेकपा एसमा भविष्य नदेखेर एमालेमा फर्किन थालेसँगै नेतृत्वलाई पनि पार्टीको अस्तित्व पुष्टि गर्न हम्मी हम्मी पर्दै गएको छ। पार्टीको अवस्था देखेर हायल कायल भएका अध्यक्ष नेपाल बरु एमालेसँगै एकता गर्न तयार देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि निम्तो दिए एमालेसँग एकता गर्न तयार देखिन्छन्। एकीकृत समाजवादीका नेताहरूले एमालेबाट पार्टी एकताको प्रस्ताव आए वार्ताको टेबलमा बस्न आफूहरू तयार रहेको बताउँछन्।
हामीले विद्रोह गर्दाखेरि अब एमालेसँग कहिले पनि मिल्दैनौँ भनेर कसम खाएर विद्रोह गरेको थियौँ। विगतका गल्ती त्रुटिहरू सबैले हामीले अब यस्ता गल्तीहरू गर्नु हुँदैन भनेर आफ्नो एउटा आत्मसमीक्षा सबै नेतृत्वबाट भयो भने कुनै एमालेबाट मात्र भनेको होइन। हामीले गरेका गल्ती त्रुटिको बारेमा हामी पनि गरौँला, हाम्रो नेतृत्व पनि गर्ला र नेकपा एमाले मूल जुन पार्टीको नेतृत्व छ अहिले, त्यो नेतृत्वले पनि विगतमा मैले जे जति गल्ती त्रुटिहरू गरेँ यसलाई अब सच्याएर अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्यो भने दुईटा पार्टीको बिचमा एकता हुनु हुँदैन भन्ने कुरा छैन। त्यो प्रस्ताव राख्नुभयो भने हामी नकारात्मक त हुँदैन, बहसको विषय छलफलको विषय सुरुवात हुन्छ र अनि एक ठाउँमा आउने वातावरण पनि बन्छ। यसमा त हामी रिजिड छैनौँ नि, यसमा त हामी कठोर छैनौँ, अब गर्नै हुँदैन भन्ने पक्षमा त हामी छैनौँ।
त्यसो त नेकपा एकीकृत समाजवादीको माओवादी केन्द्रसँग एकता गर्ने छलफल पनि यसअघि व्यापक रूपमा चलेको थियो। तर नेताहरूको आकर्षण एमालेमा देखिँदा र माओवादी भन्दा एमालेसँग एकता गर्दा पार्टीका लागि हितकारी हुने पार्टीका नेताहरूले बताएसँगै अध्यक्ष नेपाल एमालेसँगको एकताका लागि सकारात्मक देखिएका हुन्। त्यसो त नेकपा एसका अध्यक्ष माधव नेपालले एमालेसँग असन्तुष्ट रहेका, जिम्मेवारी नपाएका भीम रावल, बामदेव गौतम लगायतका नेतालाई पार्टीमा ल्याउने कसरत समेत गरिरहेका छन्। तर एमालेबाट आउने भन्दा पनि एमालेमा जाने नेता कार्यकर्ताको संख्या बढी हुँदा अध्यक्ष नेपाल एमालेसँग एकताको हात अघि बढाउन चाहन्छन्। तर अध्यक्ष ओलीसँगको जुङ्गाको लडाईँ अझै कायमै रहेकाले आफूले मात्र एकताको एकल प्रयास थालेर नहुने, ओली पनि एकताका लागि तयार हुनुपर्ने उनीहरूको बुझाइ छ। यद्यपि एमालेका नेताहरूले भने अहिले एकीकृत समाजवादीसँग कुनै पनि किसिमको एकता नगर्ने बताएका छन्।
प्रेम गर्ने एउटातिर, बिहे गर्ने अर्कोतिर भने जस्तो भयो। हामी यसरी एउटा मुलुकलाई एउटा लयमा फर्काउने गरी अगाडि बढिरहेको बेला त्यो अनेक बहानामा यो सरकारका विरुद्धमा भाँजो हाल्ने गरी कहिले वामपन्थी एकताको नाउँमा, कहिले सहकार्यको नाउँमा, कहिले पार्टीहरूको एकताको नाममा चाहिँ प्रश्नहरू आउने गरिरहेछ। तर नेकपा एमाले अहिले कुनै पार्टी विशेषसँग बिना छलफल, बिना योजना, बिना नीति, बिना कार्यक्रम, बिना औचित्य कसैसँग अहिले एकताको चाहिँ एउटा झोला थापेर हामी बहस गर्न अहिले तत्काल तयार छैनौँ।
एकीकृत समाजवादीको दशौं महाधिवेशनपछि पार्टीभित्र असन्तुष्ट चुलिएको छ। एमालेबाट विद्रोह गर्दा ताका साथ दिएका रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ, विरोध खतिवडा लगायतका नेता नै अध्यक्ष नेपालसँग असन्तुष्ट छन्। पदाधिकारीको निर्वाचन लगत्तै सिंह बागलुङ जिल्ला कमिटी नै एमालेमा विलय भएको छ। पार्टी परित्याग गरेर मूल घर एमालेमै फर्किने क्रम रोकिएको छैन। पार्टी छोडेर एमालेमा फर्किनेहरूको लर्को लाग्न थालेपछि अध्यक्ष नेपाल ओलीसँग एकता गर्ने सोचमा पुगेका छन्। तर एमालेका नेताहरू भने एकीकृत समाजवादीसँग अहिले नै एकताको सम्भावना नरहेको बताउँदै आएका छन्। यसले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल थप संकटमा परेका छन्।